जीवन कति छोटो छ भन्ने कुरा तपाईलाई थाहा छ? जीवन भनेको वास्तवमै छोटो छ। हामी सबैलाई थाहा छ कि हाम्रो अस्तित्व अस्थायी हो, यो सधैँ रहने छैन। तर के तपाईँ तयार हुनुहुन्छ चुनौतीको सामना गर्न, सफल हुन र अगाडि बढ्न? तपाईँले आफूलाई कहिल्यै सोध्नु भएको छ के म मेरो जीवनलाई अर्थपूर्ण बनाइरहेको छु भनेर? सत्य यो हो, जीवन भनेको छिटो बित्छ, हिजो गइसक्यो, भोलि अझै अनिश्चित छ। तपाईँको हातमा के छ भने आज, तर तपाईँले आफ्नो आजलाई कसरी उपयोग गरिरहनु भएको छ? तपाईँ सफल हुन तयार हुनुहुन्छ? तपाईँ अघि बढ्न तयार हुनुहुन्छ? तपाईँलाई थाहा छ जीवनले पटक पटक तपाईँलाई तोड्नेछ, यसले तपाईँलाई रुन बाध्य पार्नेछ, तर त्यसको मतलब यो होइन कि तपाईँ हार मान्न सक्नुहुन्छ। जीवन कठिन छ, सबैलाई समस्या छ, तर समस्या समाधान गर्न हामी तयार हुनुपर्छ। जीवनको हरेक दिन महत्त्वपूर्ण छ। आजबाट तपाईँको यात्रा सुरु गर्नुहोस्। पर्खनुहोस् होइन, बस अघि बढ्नुहोस्, नबस्नुहोस्, चलिरहनुहोस्। हो, दुःख त हुन्छ, डर लाग्छ, हामी सबै कहिलेकाहीँ लड्छौँ, तर तलै बसेर कहिल्यै काम पुरा हुँदैन। त्यसैले उठ्नुहोस्, सत्यको सामना गर्न डराउनु पर्दैन, आफ्नो विशेषतालाई बुझ्नुहोस्। कहिलेकाहीँ यो निकै गाह्रो हुन्छ, मन भत्किन्छ, सपनाहरू अधुरै देखिन्छ, तर याद गर्नुहोस्, जीवन त्यही मान्छेले जित्छ जो पटक पटक लडेर पनि उठ्न सक्छ। तपाईँले कहिल्यै सोच्नुभयो, मलाई थाहा छैन म कहाँ छु, तर म प्रयास गर्न छोड्दिनँ। हो, प्रयास गर्नुहोस्, किनभने जीवन त्यही मान्छेले सफल बनाउँछ जसले आफ्नो कमजोरीलाई शक्तिमा रूपान्तरण गर्न सक्छ। आज तपाईँको दिन हो। कुनै पनि काम भोलि गर्नेछु भनेर सोच्न छोड्नुहोस्। यो क्षण तपाईँको हो, हरेक काम तपाईँले गर्नुपर्नेछ। त्यही भएर आफ्नो समयलाई सही तरिकाले उपयोग गर्नुहोस्, आफ्नो सपनालाई पछ्याउनुहोस्, आफूमाथि विश्वास गर्नुहोस्। जिन्दगीमा तपाईँले डराउनु पर्दैन, हार्नु हुँदैन। तपाईँ आफैलाई अगाडि बढाउनुहोस्, जस्तो सुकै चुनौतीको सामना गर्न तयार रहनुहोस्। त्यसपछि मात्रै तपाईँ आफ्नो जीवनलाई उत्कृष्ट बनाउन सक्नुहुन्छ। हाम्रो आफ्नै नेपालका पर्वतारोहीहरूलाई हेरौँ न, सगरमाथा चढ्न उनीहरूले कति सङ्घर्ष र मेहनत गरे, असफलता र असहनीय र परिस्थितिको सामना गरे, तर उनीहरू हार नमानी सफल भए। तपाईँ आफैलाई सम्झनुहोस्, कतिपटक तपाईँले सोच्नुभयो अब त म सक्दिनँ। जीवनले तपाईँलाई कहिलेकाहीँ कठोर पाठ दिन सक्छ, तर ती पाठहरूले नै तपाईँलाई बलियो बनाउँछ। संसार तपाईँसँग हाँस्न तयार छ यदि तपाईँले आफैलाई कमजोर साबित गर्न दिनुभयो भने। तर जब तपाईँले उठ्न सक्ने साहस देखाउनुभयो भने संसारले तपाईँलाई सम्मान गर्न थाल्नेछ। त्यसैले तपाईँ थकित हुनुहुन्छ भने पनि अगाडि बढ्नुहोस्। तपाईँ डराउनु भएको छ भने पनि आफ्नो डरलाई सामना गर्नुहोस्। तपाईँ आफूलाई कमजोर महसुस गर्नुहुन्छ भने पनि आफ्नो बल पत्ता लगाउनुहोस्, किनभने सफलताको राजमार्ग असफलताबाट नै जान्छ। अब म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, जब तपाईँको समय सकिन्छ तपाईँले यो संसारमा के छोडेर जानुहुन्छ? तपाईँको सङ्घर्ष, तपाईँको विजय, तपाईँको अस्तित्वले अरूलाई के प्रेरणा दिन्छ? त्यसैले जीवन भनेको अत्यन्तै छोटो छ, यसलाई महत्त्व दिनुहोस्, यसलाई अर्थपूर्ण बनाउनुहोस्। आजैबाट सुरु गर्नुहोस्, आफ्नो अस्तित्वको महत्त्व प्रमाणित गर्नुहोस्। आज नै तपाईँको सबैभन्दा ठुलो अवसर हो। प्रत्येक सेकेन्ड, प्रत्येक मिनेट, प्रत्येक घन्टालाई महत्त्व दिनुहोस्। जीवनलाई उद्देश्यका साथ बाँच्नुहोस्। आफ्ना सपना र लक्ष्यका लागि लड्नुहोस्। आफ्नो जीवनलाई उदाहरणीय बनाउन सुरु गर्नुहोस्। अब उठ्नुहोस्, हिँड्नुहोस्, सङ्घर्ष गर्नुहोस्। तपाईँ अद्वितीय हुनुहुन्छ। अब तपाईँ तयार हुनुहुन्छ त? हो, तपाईँ तयार हुनुहुन्छ। अब सुरु गर्नुहोस्। यो यात्रा भनेको तपाईँको नै हो। यही क्षणले तपाईँको भविष्य निर्धारण गर्नेछ।